सबैजनालाई नमस्कार। हाम्रा बाबुनानीहरुलाई अक्षर लेख्नुभन्दा अगाडि पूर्व आधारभूत रेखाङ्कनको ज्ञान चाहिने भएको हुनाले मैले आज यिनी धर्काको ज्ञान गराउनको लागि अगाडि आइरहेकी छु। हामीले हाम्रा बाबुनानीहरूलाई सधैँ देखिरहेको पेपरभन्दा अलि फरक खालका उनीहरूले अनुभव र नगरेका नदेखेका पेपरहरूलाई काटेर यसरी नै गम लगाएर हामीले देखाउन गइरहेका छौँ। जस्तो पहिला उनीहरूलाई सिधा ठाडो रेखा, सिधा ठाडो रेखा, सिधा तेर्सो रेखा, सिधा तेर्सो रेखा भनेर हामीले औँलाले छामेर फिल गर्न लगाउँछौँ। पटक पटकको अभ्यासले नै उनीहरूलाई एकदम पछिसम्मको छाप पार्न सकिन्छ। यस्तै गरी दायाँ छड्के रेखा, दायाँ छड्के रेखा, बायाँ छड्के रेखा, बायाँ छड्के रेखा हो। यसरी नै यिनीहरूलाई फेरि हामीले एउटा अक्षर पुरा गर्नको लागि फेरि दायाँ घुमाउ रेखा, दायाँ घुमाउ रेखा, बायाँ घुमाउ रेखा, बायाँ घुमाउ रेखा। यसै गरी अब उनीहरूलाई हामीले माथिदेखि तल घुमाउ रेखा, फेरि तल घुमाउ रेखा, यसरी नै माथि घुमाउ रेखा, माथि घुमाउ रेखा, यस्ता धर्काको ज्ञानले उनीहरूलाई एउटा अक्षर पुरा गराउन सकिन्छ। उनीहरूले एउटा अक्षर लेख्नुभन्दा अगाडि यस्ता धर्काहरूको अभ्यास पटक पटक गरे भने थाहा नपाउने गरी अक्षर कम्प्लिट गरिरहेका हुन्छन् र अक्षर लेख्न पनि उनीहरूलाई सजिलो हुन्छ। एउटा नेपाली अक्षर पुरा गर्न 36वटा अक्षर हुन्छ नेपालीमा र एउटा अक्षर पुरा गर्नको लागि नर्मल 4-5वटा रेखा त गर्नै परेको हुन्छ। 3टा 4वटा 5वटा रेखा कोर्नु पर्ने अनिवार्य हुन्छ। त्यसैले गर्दा हामीले यस्ता रेखाहरूलाई पहिला पटक पटक अभ्यास गराउनु जरुरी छ। साथीहरू धन्यवाद।